नेपाल प्रहरीले आफ्नो सीमित साधन स्रोतबाट अनुसन्धान, तहकिकात, प्रमाण जुटाउने, अपराधीहरू खोज्ने काममा निरन्तर लागिरहेको अवस्था छ। के छ भन्दाखेरि तपाईँको स्त्री पैसा र रिसिभी हेर्नुहोस्। एउटा चाहिँ के भन्दा महिलाको कारणले चाहिँ के यस्ता जघन्य अपराधहरू गर्छ। परिस्थितिले के देख्छ भन्दाखेरि ती पहिचानवाला अपराधीले नै घटना घटाएको हेर्नुहोस्। किन भन्दा ती बच्चा
मिसन नेपालको प्रमुख सल्लाहकार तथा पूर्व डीएसपी केपी शर्मा अथवा कृष्ण प्रसाद शर्मा हुनुहुन्छ। डीएसपी साहब, यहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
जुन पछिल्लो समय समाजमा, हाम्रो नेपाली समाजमा यति आपराधिक क्रियाकलापहरू बढ्दै गयो ताकि गत सोमबार मात्रै सङ्खुवासभामा कार्की परिवारको 6 जना लगभग 4 पुस्ता नै समाप्त हुने गरी एउटा घटना घटेको छ। यस्तो किसिमको समाजमा घटनाहरू घटिरहँदाखेरि खासमा अनुसन्धान अहिलेसम्म भइरहेको छ, तर अपराधी पत्ता नलागेको कारणले के छ डीएसपी साहब यो विषयमा चाहिँ?
सर्वप्रथम तपाईँलाई प्रश्नको लागि धन्यवाद दिन चाहेँ। रहेको त के त भन्दाखेरि समाजमा घटनाहरू घट्छन्, त्यसको चाहिँ अनुसन्धान प्रक्रियाहरू पनि अगाडि बढ्छन्, तर नेपालको परिप्रेक्ष्यमा यस्ता घटनाहरूले अलिकति प्रश्रय पाएको अवस्था छ। यस्ता घटनालाई निरुत्साहित पार्ने एउटा माध्यम भनेको कडा कानुन नै हो, होइन? हाम्रो देशमा विशेषतः कानुन चाहिँ के त भन्दा प्रभावकारी छैन। तथापि नेपाल प्रहरीले आफ्नो सीमित साधन स्रोतबाट अनुसन्धान, तहकिकात, प्रमाण जुटाउने, अपराधीहरू खोज्ने काममा निरन्तर लागिरहेको अवस्था छ। यसको लागि चाहिँ नेपाल प्रहरीलाई पनि हामीले सम्झन बाध्य नै छौँ, सम्झनु पर्दछ। अब यो एकदम गत सोमबार जुन अब भनौँ न सङ्खुवा सभामा जुन एउटा मादी भनौँ नगरपालिकामा एउटा घटना घट्यो, यो घटना अत्यन्त पीडादायी, दुःखदायी र चाहिँ मर्माहित चाहिँ घटना भएको हामीले यसलाई विश्लेषण गरेका छौँ।
हजुर।
अब त्यसमा के छ भन्दा तपाईँले भनिसक्नुभयो, चार पुस्ताको चाहिँ अन्त्य गरेको अवस्था पनि छ। एकजना वृद्ध हजुरबाबुलाई छोडिएको अवस्था छ।
हजुरबालाई चाहिँ छोडियो।
अब छोड्नुको पछाडि पनि के छ भन्दाखेरि निजले उहाँले आँखा पनि देख्नुहुन्न, कानले पनि सुन्नुहुन्न, अपराधीलाई पहिचान पनि गर्न सक्नुहुन्न, आइडेन्टिफिकेसन पनि गर्न सक्नुहुन्न, छोडेको अवस्था छ। त्यसमा बिचरा चाहिँ के भन्दा ती नाति नातिना 10-8 वर्षका बच्चा बच्चीहरूलाई पनि विवश रूपमा चाहिँ खोल्सा खाल्सीमा लगेर मारिएको अवस्था हामीले चाहिँ बुझ्यौँ, जान्यौँ र यस सम्बन्धी हामी पनि अनुसन्धान गरिरहेका छौँ। यो अनुसन्धान गर्नु, बुझ्नु, जान्नु, प्रहरी प्रशासनलाई सहयोग गर्नु यो चाहिँ एउटा नागरिक जिम्मेवारी अन्तर्गत पर्दछ। र यसमा के हुन्छ भन्नुहुन्छ भने कानुनी पाटामा जाँदाखेरि हेर्नुहोस्, तिनवटा कारणले गर्दाखेरि घटनाहरू घटेका हुन्छ। हेर्नुहोस्, विश्व एउटा चाहिँ मेन्डेट पनि हो। त्यो मेन्डेट के छ भन्दाखेरि तपाईँको स्त्री पैसा र रिसिभी हेर्नुहोस्। एउटा चाहिँ के भन्दा महिलाको कारणले चाहिँ के यस्ता जघन्य अपराधहरू गर्छन्, दोस्रो दुश्मनीका कारणले पनि यस्ता घटनाहरू घट्छन्, तेस्रो चाहिँ के छ भन्नुहुन्छ भने पैसाको कारणले पनि घट्छन्। यसमा तिनटै चिज चाहिँ प्रभावित छ हेर्नुहोस् है। प्रभावितमा विशेषतः मूलतः यहाँ के देखियो भन्दाखेरि सर्वप्रथम अनुसन्धानको पाटो र बाटो भन्नेको के भन्दा घटनास्थल हो। घटनास्थलबाट घटनास्थलको सूक्ष्म अनुसन्धान विश्लेषणले अपराधीको चाहिँ पहिचान अथवा अपराधीसँग पुग्न सक्ने बाटो एउटा घटनास्थलले देखाउँछ। अर्को चाहिँ के हुन्छ, जाहेरी दरखास्त पनि हुन्छ यसमा प्रभावित। जाहेरी दरखास्तमा भनौँ पीडितका परिवार मतलब पीडितले चाहिँ के भन्दा शङ्कास्पद परिस्थितिलाई पनि चाहिँ देखेको हुन्छ। र पोस्टमार्टमकै कुरा गर्ने भने त यो अब संदिग्ध चाहिँ अपराध भएन, स्पष्ट त खोडा भालुवा खुकुरी भनौँ न भालु खुकुरी सबैले त्यहाँ हानेर विवश गरेर मारिएको अवस्था छ। पोस्टमार्टमले त अब एउटा प्रश्न नै त्यही नै कुराहरू त्यसमा आउँछन्। त्यसले गर्दा यहाँ के छ भन्दाखेरि अब ती सानसाना नानीहरूलाई पनि चाहिँ मार्नु होइन, अब त्यहाँ पनि हजुरआमा, त्यसो हजुरबाबु, अब हजुरआमाको पनि बुवा, अब चाहिँ नाति नातिना, अब बुहारी समेतलाई चाहिँ के भन्दा 6-6 जनालाई होइन विवश हत्या गरिएको छ। यो नरहत्या पनि हो, यो जघन्य अपराध पनि हो। यसमा संलग्न अपराधीको चाहिँ अपराधी चाहिँ अत्यन्त के भन्दा नरक भनौँ न पिचासको रूपमा हामीले लिएका छौँ। यसमा चाहिँ के त भन्दा त्यो वृद्ध जुन हजुरबा बुवालाई चाहिँ नमार्नुको पछाडि के छ भन्दा मैले भनि नै सकेँ, उहाँको चेतना पनि छैन, आँखाले देख्नुहुन्न, कानले सुन्नुहुन्न, त्यो उनीहरूले छोडिदिएको अवस्था हो। यो परिस्थितिले के देख्छ भन्दाखेरि ती पहिचानवाला अपराधीले नै घटना घटाएको हेर्नुहोस्। किन भन्दा ती बच्चा जुन हुन्छ ती बच्चाहरू झुट कहिले पनि बोल्दैन। अब ती नाति नातिना 10-8 वर्षकालाई पनि मार्नुको उद्देश्य के भन्दाखेरि उनले चिनेकै मान्छेबाट घटना भएको हुनाले ती वृद्धलाई छोडेर चाहिँ यो विभत्स घटना घटाइएको थियो। अब यसमा मेरो चाहिँ अहिलेसम्म बुझाइ र अनुसन्धानको पाटो र बाटोलाई हेर्दा उहाँका चाहिँ तेजबहादुर कार्कीका दुईटा छोरा दुवै मलेसियातिर हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँ आएर चाहिँ हिजो चाहिँ दाह संस्कार भएको अवस्था पनि छ। त्यसमा चाहिँ के भन्दा अब चाहिँ सङ्खुवा सभाबाट चाहिँ झापातिर तराईतिर चाहिँ एउटा जग्गा ल्याउँ भन्ने चर्चा विचर्चा चलेको अवस्था पनि थियो। त्यसमा बयाना दिएका अवस्था पनि आएका छन्। के कति कसलाई दिइयो भन्ने कुरा अब जग्गा अब जसबाट बयाना गरिएको छ त्यो पक्षलाई पनि प्रहरीले अनुसन्धानमा ल्याउनुपर्छ बुझ्नको लागि भन्ने त्यहाँ हाम्रो ठम्माइ छ भने अब त्यसमा चाहिँ के छ भन्दा सम्भवतः अहिलेको चाहिँ के भन्दा यो युग भनेको सञ्चारको युग हो।
हजुर।
त्यहाँ चाहिँ कुनैले पनि मोबाइल चलाएको अवस्था हुनसक्छ। मोबाइलमा सन्देश अथवा थ्रेडका कुराहरू होइन, वाट्सएपका कुराहरू, थ्रेड दिएका कुराहरू, लास्ट कल नम्बर कल कसले गरेको छ भन्ने कुराहरू चाहिँ अनुसन्धानको पाटोमा प्रहरीले अवश्य पनि गर्दछ। अहिले यो घटनालाई बुझेर नेपाल प्रहरी चाहिँ सङ्गठनबाट प्रहरी महानिरीक्षक ज्यूबाट चाहिँ आदेश भए अनुसार चाहिँ के भन्छ सिबिआई होइन सिआइबीको टोली पनि त्यहाँ गएको अवस्था छ। स्थानीय प्रहरी पनि सक्रिय भएको अवस्था छ। प्रदेश चाहिँ सरकारमा रहेको चाहिँ प्रहरी निकाय अनुसन्धानमा लागेको अवस्था पनि छ।
सब।
त्यहाँ अब भनौँ कुकुरहरू दायाँ बायाँ चाहिँ उ गर्ने मतलब सर्च गर्ने अवस्था पनि विद्यमान रहेको छ। भने अर्को कुरो के छ भन्नुहुन्छ भन्दाखेरि अब विशेषतः चाहिँ अब तपाईँको घटनास्थलमा चाहिँ त्यस्तो चाहिँ जघन्य अपराध गर्दा केही न केही प्रमाणहरू होइन, केही न केही पदचिन्हहरू, फुटप्रिन्टहरू अथवा तिनले लगाएका जुत्ताहरू अथवा कपडाहरू, आइडी कार्डहरू अथवा कुनै चिजहरू अथवा झडप हुँदाखेरि मोबाइल पनि त्यसमा चाहिँ घटनास्थलमा चाहिँ झरेको अवस्था पनि हुन सक्दछ। र अब यसमा के छ भन्दा यो अत्यन्त चतुराईपूर्ण चाहिँ यो हत्या भएको अवस्था छ। किन भन्नुहुन्छ भन्दाखेरि पैसाकै लोभ हो भने त्यहाँ 4 लाख रुपियाँ पनि त्यहाँ घरमा विद्यमान रहेको अवस्था हामीले पायौँ। 15 तोला गरगहनामा चाहिँ 15 लाख बराबरको चाहिँ गरगहना पनि सुरक्षित रहेको अवस्था पनि त्यहाँ विद्यमान देखिएको अवस्था छ।
गरगहना पनि सुरक्षित हजुर।
यसमा चाहिँ के त भन्दाखेरि राजनैतिक पूर्वाग्रहकोबाट यस्तो भएको हामीलाई लाग्दैन। यो चाहिँ के छ भन्दा नित्यान्त चाहिँ रिसिबी अथवा चाहिँ आफन्तहरू छिमेकीहरूले चाहिँ के भन्दाखेरि अब त यिनीहरू सुखी भएर बस्ने भए, तराईतिर जाने भए भन्ने कुरामा पैसाको मोल मुलाइजाका कुराहरूमा रिसिबी साध्नको लागि त्यहाँको चाहिँ स्थानीय रूपमा रहेका व्यक्तिले गरेको पनि हुन सम्भावना देखिएको छ। मूलत बयाना चाहिँ 80 लाखको बयाना, 80 लाखमा जग्गा किन्ने भन्ने कुरा हाम्रो स्रोत र त्यहाँ हाम्रो चाहिँ मिसन नेपालको चाहिँ बाट रिपोर्टिङ भएका अवस्था पनि छन्। त्यहाँ विभिन्न नेपालको चाहिँ राष्ट्रिय चाहिँ मिडियाहरू पनि त्यहाँ गएर अनुसन्धान गरेको अवस्था छ। यो चाहिँ के भन्दा त्यो तेजबहादुर कार्कीको चाहिँ के भन्दा यो 4 पुस्ता सिद्धाउने भन्दा पनि राष्ट्रिय एउटा समस्याको कुरो हो। यो चाहिँ के भन्दा समाजलाई चाहिँ एउटा उधो गतिमा लैजाने परिस्थिति बनेको छ। यो जघन्य अपराधमा जो जो संलग्न छन् नेपाल प्रहरीले अवश्य पनि सार्वजनिक गर्छ, पक्राउ चाहिँ अवश्य पनि गर्छ भन्ने हाम्रो विश्वास रहेको छ। किन नेपाल प्रहरी सक्षम, सबल र भनौँ क्षमतावान छ। एसिया भनौँ विश्वकै रूपमा चाहिँ एउटा अब्बल प्रहरीको रूपमा ऐतिहासिक चाहिँ उसले एउटा गर्व र शान मान पाएकै अवस्था हो। र जनताले पनि के भन्दा बुझेका कुराहरू यदि कसैले अपराध गरेको थाहा पाएर यदि हामीले त्यो कुरा सूचना दिन सक्दैनौँ भने हामी पनि अपराधी हौँ। त्यसैले त्यहाँका समस्त जननागरिकहरूले होइन अब कतिखेरको घटना हो, कुन समय भयो, कुन कुन मान्छे आएका थिए, बाहिरबाट हायर गरेर फायर गरेको अवस्था पनि हुनसक्छ होइन। सङ्खुवा सभामा बाहिरबाट चाहिँ इन्डियन बोर्डरबाट एउटा के भन्दा त्यो एउटा हत्या हिंसा गर्ने सुपारी दिने चलन छ हेर्नुहोस् होइन। त्यहाँबाट चाहिँ पठाइएर घटना घटाएर तिनीहरू त्यहाँबाट फरार भएको अवस्था पनि हुनसक्छ। त्यो आएर कहाँ बसेका थिए, होटलहरूमा चाहिँ कुन कुन नयाँ नयाँ मानिसहरू बसेका थिए, होटलको सम्पूर्ण लिस्टहरू पनि प्रहरीले अनुसन्धानको दायरामा ल्याउनु पर्यो, छरछिमेकमा बुझ्नु पर्यो। त्योभन्दा पहिला कुन कुन मानिसहरू उहाँ त्यो घरमा आउने जाने गर्दथे, चिनिएका चाहिँ फेसहरू थिए या अपरिचित मान्छेहरू आएको अवस्था थियो। त्यो हुनाले स्थानीय जनता नै के हो भन्दा यसका चाहिँ चस्मादित गवाह हुन सक्ने हुनाले प्रहरी प्रशासनले सूक्ष्म रूपमा चाहिँ के भन्दा स्थानीय जनताहरूसँग पनि अनुसन्धान तहकिकात र यो चाहिँ यो जघन्य अपराधको अनुसन्धानमा चाहिँ के भन्दाखेरि सघाउ पुर्याउनु पर्यो भनेर जनतालाई पनि के भन्दा एउटा होइन हाम्रो साथी रूपमा हैन अपराधलाई चाहिँ के भन्दा अपराधीहरूलाई, अपराधकर्मीहरूलाई कानुनी कटघरामा उभ्याउनुको निम्ति जननागरिकले चाहिँ सहयोग गर्नुपर्ने यसमा मैले अवस्था देख्दछु। किनकि प्रमाण चाहिँ उनीहरूले सबै चाहिँ मेटाएर गएका छन्, बालबच्चा समेतलाई पनि मारेका छन्, 6-6 जनाको हत्या भएको छ। त्यो प्रमाण नष्ट गरेर यिनीहरूले चाहिँ एउटा आवेशपूर्ण तरिकाले हेर्नुहोस्, यसमा चाहिँ भावावेशपूर्ण तरिकाले हत्या भएकै छ। यसमा चाहिँ हत्याको पछाडि अनि विभिन्न पाटाहरू हुन सक्छन्। अनुसन्धान भएको विषयमा हामीले यही नै हो भनेर भन्न मिल्दैन। अब ती बाल बच्चाहरू चाहिँ पढ्ने स्कुलका कुराहरू होइन, आफन्तीका कुराहरू, बुहारीको चाहिँ परिस्थितिका कुराहरू, त्यही भएर चाहिँ के भन्दाखेरि त्यहाँ आउने जाने मानिसहरूको चाहिँ निगरानी अनुसन्धान विगत 1-1.5 महिनादेखि यो प्लानेट भएर अवस्था हो, एकैपटक भएको अवस्था होइन। अपराधीले योजनाबद्ध प्लानिङ गरेर त्यहाँदेखि हत्या घटाएको चाहिँ हामीले यसलाई विश्लेषण गरेका छौँ र जहाँसम्म लाग्छ अब यो अपराध कर्मीलाई खोज्ने कुरामा नेपाल प्रहरी सक्सेस हुन्छ भन्ने हामीलाई 100% आशा छ। रह्यो सवाल के त भन्दा यो चाहिँ यो फौजदारी यो अभियोग हो, यो फौजदारी अपराध हो। यो फौजदारी अपराधको अनुसन्धान तहकिकात र अपराधीलाई चाहिँ एउटा भनौँ कानुनी कटघरामा पुर्याउने दायित्व पनि नेपाल प्रहरी भएको हुनाले केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहसम्म र अहिले त्यहाँ चाहिँ मेरो बुझाइमा अब त्यहाँ सुरक्षा भनौँ अनुसन्धानमा खटिएका अधिकृतसँग एउटा संवाद हुँदा अब के भन्दाखेरि अलिकति एउटा इन्टेलिजेन्स सिभिलमा पनि प्रहरी परिचालित भएका छन्। नाका गल्ली गल्छडा आउने बाटो जाने बाटो इन्ट्री पोइन्ट आउट पोइन्ट सबै कुराहरूलाई चाहिँ त्यहाँ ऊ भइरहेको छ। किनभने यो ढिलै होला तर अपराधीलाई चाहिँ नेपाल प्रहरीले चाहिँ जनसमक्ष ल्याउँछ र कानुनी कारबाहीमा अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जस्तै डिएसपी साहब, तपाईँ त एउटा काबिल अफिसर पनि भइसक्नु भएको छ होइन? यस्ता किसिमको जुन अपराधीहरूलाई जब पक्राउ गरिन्छ तर सजायको रूपमा चाहिँ कानुन अलि नेपालको फितलो छ भन्ने पनि गरिन्छ, के लाग्छ तपाईँलाई?
होइन, हामीले पटक पटक भन्दै आएका छौँ, यदि देशलाई बचाउनु छ भने, यदि चाहिँ समाजमा शान्ति सुरक्षालाई यदि बरकरार राख्नु छ भने अलिकति डिक्टेटराइज नभइकन हुँदैन। यहाँ अनुशासनहीनता भयो, बाउले छोरालाई टेर्दैन, छोराले बाउलाई टेर्दैन, स्वास्नीले लोग्नेलाई टेर्दैन। यो समाज चाहिँ विक्षिप्त भयो, स्वतन्त्र भयो, अत्यन्त छाडा प्रवृत्ति भयो। यो छाडा प्रवृत्तिलाई मर्यादित, अनुशासित र हाम्रो धर्म, परम्परा, संस्कार, सभ्यता समेतलाई चाहिँ मूल्याङ्कन गरेर देशको चाहिँ दोहन गर्ने, देशलाई चाहिँ भ्रष्टाचार गर्ने, राष्ट्रघातीहरूलाई चाहिँ अन the spot डेथको व्यवस्था हुनु पर्यो। हेर्नुहोस्, बुझ्नु भने फाँसीको सजाय हुनु पर्यो, यता बलात्कार गर्नेलाई फाँसीको सजाय हुनु पर्यो। यसरी चाहिँ साङ्गठित अपराधमा यस्ता यस्ता हत्या गर्नेलाई यो आजन्म कैदको कुरा होइन, यिनलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि फाँसी दिने व्यवस्था हुनु पर्यो। घटनाक्रमले के बुझाउँछ भन्दा यहाँ 6-6 जनाको चाहिँ एउटा 4 पुस्ताको चाहिँ नष्ट गरिएको छ। त्यसले गर्दा जबसम्म यस्ता बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, यस्ता खालका जघन्य अपराध गर्ने, साङ्गठित अपराध गर्ने, महिलामाथि एसिड छर्ने यस्ता गिरोहलाई जबसम्म नेपाल सरकारले यो भन्दा फाँसीको व्यवस्था गर्दैन तबसम्म नेपालमा यस्ता घटनाहरूले चाहिँ के भन्दा न्यूनीकरण हुन सक्दैन। घटना अमेरिकामा पनि घट्छन्, होइन, विश्वमा एउटा के भन्दा विश्वमा हरेक डेभलपमेन्ट भएको कन्ट्रीमा पनि नघटेको होइन। रहेको कुरो के त भन्दाखेरि जबसम्म कानुन कडा हुँदैन तबसम्म देश, समाज, परिवार र राष्ट्र समृद्ध हुन पनि सक्दैन। हेर्नुहोस्, यो छाडा प्रवृत्ति, यो चाहिँ सामाजिक मर्यादा विहीन कार्यहरू र एकअर्कामा चाहिँ के भन्दाखेरि वैरभाव, दुश्मनी खालका कुराहरूले के हुन्छ समाजलाई आक्रान्त पारेको अवस्था छ। अहिले सङ्खुवा सभाको अवस्था हेर्ने हो भने एक एक ठाउँमा अब 6-6 जना मारिएका छन् भने अर्को घटना पनि घट्न नसक्ला भन्न सकिन्न। त्यसैले के भन्दाखेरि यसमा मूलत आफ्नो घरमा आउने मान्छेहरू को पराई हो कि अपरिचित हो कि परिचित हो कि आफ्नो टोल छिमेकमा आएको अवस्थामा इन्क्वायरी गर्नुपर्ने आवश्यकता छ। कुन कारणले आयो, सम्बन्ध भएर आयो या सम्बन्ध भएर आएन, त्यो हुनाले यसो के छ भन्दाखेरि समाज नै सचेत हुनुपर्ने आवश्यकता छ। एउटा के भन्दा वर्दी बिनाको चाहिँ प्रहरी पनि के भन्दा यो चाहिँ समाज हो, जनताहरू हुन्। त्यसैमा चाहिँ के भन्दा नेपाल प्रहरीको अहिले मैले सुन्दैछु प्रहरी प्रधान कार्यालयबाट अपराध अनुसन्धान को एउटा ब्युरो पनि त्यहाँ खटिएको अवस्था छ। सारा नेपाल प्रहरी त्यसमा एकदम यो घटनालाई सार्वजनिक गरेर अपराध कर्मीलाई कानुनी कटघरामा प्रमाणसहित उभ्याउनको लागि अहोरात्र खटिएको हामीले विश्लेषण गरेका छौँ र अवश्य पनि अपराधी पक्राउने हुन्छन्। तथापि के छ भन्दा नेपालको कानुन नेपाल प्रहरीलाई स्वतन्त्र एउटा सङ्गठनको रूपमा एउटा अधिकार दिएर राज्यले के भन्दा एउटा सशक्त सङ्गठनको रूपमा विस्तार गर्यो भने यस्ता यस्ता चाहिँ अपराधहरूले न्यूनीकरण हुन्छ, समाजमा शान्ति, सुरक्षा, अमन चयन कायम हुन्छ, अपराध अपराधमा संलग्न व्यक्तिहरू पक्राउ हुन्छन्। त्यो हुनाले के हुन्छ भन्दा निष्पक्ष रूपमा नेपाल प्रहरीलाई सबल, सक्षम र साधनयुक्त, सुविधायुक्त बनाएर अगाडि बढ्यो भने अवश्य पनि देशमा एउटा आम नागरिकले शान्ति र सुरक्षा र आफ्नो जीवधनको चाहिँ भनौँ हामी सुरक्षित छौँ भने प्रत्याभूति पाउँछौँ। तर प्रहरीको मात्रै चाहिँ मुख हेरेर हुँदैन, आफ्नो एउटा नागरिक जिम्मेवारीलाई पनि हामीले के गर्नुपर्छ, सहयोगात्मक भावनाले हेर्नुपर्दछ। प्रहरी भनेको सुरक्षात्मक अभिभावक हो। यो त सुरक्षात्मक अभिभावकलाई आफ्नो एउटा अभिभावक सम्झेर एउटा चाहिँ के भन्दा एक अर्कामा चाहिँ घुलमिल होइन, एउटा प्रहरीलाई भयको रूपमा नहेरेर अभयको रूपमा हेरेर सुरक्षात्मक अभिभावकको रूपमा हामीले ग्रहण गर्न सक्यौँ र समाजमा घट्ने विभिन्न खालका विसङ्गति, विकृति, यस्ता जघन्य अपराधको बारेमा हामीले बुझ्यौँ र चाहिँ सूचना दियौँ भने यो के हुन्छ भन्दा समाज शान्त हुन्छ, यस्ता घटनाहरू घट्दैनन्, अपराधीले के भन्दा कानुन रूपमा सजाय पाउँछन् भन्ने हामीलाई लाग्दछ।
पक्कै पनि डिएसपी साहब, हाम्रो पनि माग यही हो, अपराधीलाई तत्काल पक्रेर कारबाही गरियोस् होइन, अपराधी उम्कन नपाओस् भन्ने हाम्रो पनि माग छ। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।